Hi everyone, good morning अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ। अनि मेरो चाहिँ बहिनीहरू नि आइसकिसके है, नानीहरू काम पनि भइरहेछ, सबैजना आएको छैनन्। अनि एउटा कुरा हजुरहरूलाई म देखाउँछु है। मैले चाहिँ यो पार्सल प्याक गरिसकेँ है, मेरो श्रीमानको लागि स्पेसली। लुगा छ 4 जोड, अनि चप्पल छ 2 जोड। अनि मन पराउनुहुन्छ कि यहाँको चप्पल, तर उहाँहरूको त्यो सधैँ लाउने जस्तो पाउनु भएन कि पाउनु भएन, पाइनँ मैले। तर त्यही कम्पनीको पाएँ, तर अलिकति डिजाइन चाहिँ बेग्लै। र यहाँ चाहिँ सिकुटीहरू छ, अनि अरू उयो छ के अरे पाउडरहरू छ। मैले होममेड पाउडरहरू बनाएर पठाइदिएको छु, बिटरुटहरूको अरू अरू धेरैवटाको पठाइदिएको छु। थोरै छ अहिले चाहिँ सामान। अनि सामान म प्रायः पठाइरहेको छु। अस्ति ज्वाइँ जानु हुँदाखेरि पनि मैले सामानहरू टन्नै पठाइदिएको थिएँ। अनि यो चप्पल चाहिँ छुटेको थियो, चप्पल त्यतिखेर पाइनँ र अहिले चाहिँ चप्पल पनि पायो। खुसी हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, तर मैले नै किनेकोहरू मन पराउनुहुन्छ अहिलेसम्म। प्रायः जस्तो उहाँले प्रायः लुगा नै किन्नु भएको छैन, मैले नै किनिदिन्छु, जहिले जहिले मैले नै किनिदिन्छु, मन पराउनुहुन्छ नि त। अनि मैले चाहिँ रेडी गरिदिइसकेँ, अब चाहिँ म दिन्छु उता। अनि के कस्तो हुन्छ आजको भिडियो मेरो भरेसम्म हजुरहरूले देख्नु पाउनुहुन्छ, के के हुन्छ म देखाइहाल्छु। र लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है, मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला। अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ। म चाहिँ अब एकछिन पार्लरमै छु, अनि गएर मामहरू खान्छु, अनि फेरि रेडी भएर पार्लरै छिर्छु। भिडियो कन्टिन्यू छ। म चाहिँ रेडी भएर नि आइसकेँ पार्लर, मामसाम खाएर। तर गर्मी कस्तो छ, तर गर्मीले यस्तो भइरहेछ। रेडी पनि भइसकिसकेँ। अनि मैले चाहिँ पार्सल पनि दिएर आइसकिसकेँ उहाँ आगुलाई है, छिमेकी आगु जानु आँट्नु छ नि त, त्यो भएकोले गर्दा दिएर नि आइसकिसकेँ। अनि एकछिन मेरो चाहिँ ब्याङ्क पनि जाने काम छ। म चाहिँ यहाँ एटिएममा आएको पैसा निकाल्नुको लागि, अनि सबै भइसक्यो। पैसा निक्लिने बेलामा चाहिँ अर्केको अर्केकै भयो क्या, तर ब्याक भयो पैसा फेरि, यस्तो टेन्सन भयो। अनि फेरि भाइलाई चेक लिनु पठाएको छु, कस्तो प्रब्लम हुन्छ क्या घरिघरि एटिएममा। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ म यहाँ बसिरहेको छु, भाइ चाहिँ घर गएको छ। गर्मी यस्तो छ है, आज शुक्रबार हो नि त, बन्द भइसकिसक्यो उता चाहिँ। अनि एटिएम ल्याएर भए पनि पछाडिबाट गरिदिन्छु भन्नुभएको छ। यहाँको अब कर्मचारीहरू त हाम्रो चिनजानकै हुन्छ नि त, अनि त्यो भएकोले गर्दा सेक्युरिटी अङ्कल पनि अब हाम्रो चिनजानकै हो, त्यो भएकोले गर्दा गरिदिन्छु भन्नुभएको छ। आज फ्राइडे हो, फेरि नगर्दा भोलिलाई काम भएर अलिकति निकाल्नु पर्ने, क्यास निकाल्नु पर्ने भएकोले गर्दा अलिक ढिलो आयो, यस्तो भयो। त्यस्तै हुन्छ, यस्तो बिजोग भयो नि। भाइ लिनु गएको छ, म चाहिँ यहाँ छु। मान्छे धेरै थुप्रिसक्नु भयो है, आज बन्द हुँदा पनि आएको आएकै छ। हामी चाहिँ ब्याङ्कको काम सकिएर पनि माथि घर जाँदैछौँ। दिदीभाइ चाहिँ घरको चाहिँ म खिच्दिनँ, किनभने जहिले जहिले के देखाइराख्नु। अनि हाम्रो घर जाने बाटो चाहिँ सर्टकट बाटो चाहिँ यस्तो छ यो, तर दुई तिन ठाउँमा छ बाटो चाहिँ, यो चाहिँ अर्को बाटो अलिक भित्रभित्रै पर्छ नि त, त्यही भएर कच्ची छ नि त। हाम्रो चाहिँ यहाँ डगीलाई खुट्टामा हानिदिएर क्या, उहाँको त्यो एउटा त्यो ग्रिन सिटी त्यो छ परको, त्यसले चाहिँ हानिदियो क्या त्यो भाइ, उहाँ कपडा पसले भाइ हो नि त। अनि हामी चाहिँ बसिरहेछ। जानी जानी त होइन, बिचरा उसले पनि सिटी ब्याक गर्दै रहेछ। हाम्रो पनि त्यस्तै छ नि त, छुच्चा छ, यस्तो मान्छेलाई भुक्छ। अनि अहिले त भुकेको थिएन, र पनि बसेर उताबाट आउँदै रहेछ, झुकेर उयो भयो। बिमारी बिमारी छ र पनि माया लाग्दो बसिरहेछ। पाब्लो यता हेर, कस्तो माया लाग्दो तरिकाले करायो क्या। अनि बहिनी र म चाहिँ बसिरहेको छौँ गर्मीमा। बहिनीले चाहिँ मलाई उतापट्टि उयो बसाइरहेको रहेछ अन्डा, अनि अब चाहिँ खान्छु म एकछिनमा। बेलुका पनि हुन आँटिसक्यो, बजारहरू उठ्दैछ। गर्मी पुरा गर्मी छ आज, एकदम धेरै गर्मी छ। मलाई त घमौरो निक्लिन थालिसक्यो यहाँ, माउ घमौरोको कहाँनिर, यहाँ कि यतानिर पुरा रातो चिलाएर क्या माउ निक्लिन थाल्यो। मलाई एकदम गर्मी भएपछि पुरै घमौरो आउँछ। गर्मी यस्तो धेरै छ, यो च्यापच्याप यस्तो छ। अनि बजार छ, अनि हामी चाहिँ शीतलमा बसिरहेछौँ। पाप्लोलाई यस्तो के अरे कुचेर अनि म चाहिँ बाहिर निक्लेको नि त, अनि म भित्रै थिएँ। अनि कस्टमरहरू एक दुईजना आउनुहुन्छ, अनि म चाहिँ यता दोकानमै छु नि त। अनि बहिनीले खाने ल्याइदिन्छ, मेरो अन्डा उसिन्दैछ, बोइल गर्दैछ, अनि खाने अनि बस्ने हामी भित्रै, म चाहिँ भित्रै छु। अनि अब यस्तै भइरहेछ आजको चाहिँ भिडियोहरू खासै अब बनाउनु पाइएको छैन, त्यस्तै हो। गर्मी छ, फ्यान लाउने, अब बस्ने, अनि आउँछ मेरो खानेकुरा, अनि खाने, हेर्दै गर्नुलाई हजुरहरूले।
मेरो चाहिँ खाजा आइपुग्यो। के थियो?
हुनुहुन्छ
के हो?
तपाईँहरूको क्रिम पाउँछ?
कस्तो क्रिम? कुन क्रिम?
एकछिन पर्खिनु ल। यिनीहरू कहाँ मऱ्यो?
केटा कि केटीको?
केटीको ल्याउनुको लागि चेक पाउँछ।
कस्तो खालको क्रिम देखाउ त।
क्रिम देखाउन पहिला।
ए म यस्तो राख्छु, राख्दिनँ,
धन्न अर्को दिवालीको।
राख्दिनँ म यस्तो क्रिमहरू।
ए चाहिँ कहाँ भएको?
खै म थाहा छैन, बेच्दैन त म। मेरो चाहिँ खाजा आइसकिसक्यो। खाजा भन्दा नि मेरो अब यो बेलुकासम्मको खाना नै भनौँ। यताको मेरो फ्यान बिग्रेको छ र मिनी फ्यान चलाएको, गर्मी छ नि त। अनि मेरो चाहिँ देख्न सक्नुहुन्छ है कतिवटा अन्डा हो, गेस गर्नु होला। गेस गर्नुभन्दा पनि थाहा पाइहाल्नुहुन्छ। यहाँ चारवटामा चाहिँ हाफ चाहिँ हामी चाहिँ छेछो गरेर खाने बानी छ नि त, छेछो नगरिकन चाहिँ खाँदिनँ। त्यो भएकोले गर्दा हाफ चाहिँ उता चढाएको छ। यत्रो धेरै अन्डा के को लागि खायो भन्नुहुन्छ होला, के को लागि भनेर हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ है। म बताइदिन्छु हजुरहरूलाई पनि, एकदम युजफुल टिप्स हुनेछ। वेट लसको लागि भन्नुहुन्छ होला, त्यसको लागि होइन है। लिनु होला हजुरहरू पनि। मेरो चाहिँ यो खाएपछि म खाना खाँदिनँ अब बेलुका, किनभने यतिले नै इनफ हुन्छ नि त, धेरै छ। बोइल एग, गर्मी कस्तो गर्मी बढेको छ। मैले चाहिँ यता लिएर आएको नि त, किनभने आज बजारको दिन हो, कस्टमरहरू आइराख्नुहुन्छ नि त, त्यो भएकोले गर्दाखेरि यहीँ बसेर खानुको लागि दामी छ। बोइल एग धेरै खाँदिनँ म, अरू बेला दुईवटा, नर्मली तिनवटासम्म हो, आज चाहिँ 3.5 छ। अब चाहिँ मैले चाहिँ भिडियो आज थोरै मात्रै बनाएर, धेरै पनि छैन, कति भएको छ। भिडियोहरू बनाउने टाइम पनि हुँदैन नि त, यतिखेर एकदम बिजी छ नि त। दोकानको जहिले खिचिराख्ने कुरा नि हुँदैन, अलिअलि अलिअलि क्याप्चर गरेको छु। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Thank you for watching my video. Bye bye, see you guys, love you.